जसरी बालेन सरकारले स्याल हुइया मचायो, अब चाहिँ फी घट्छ, अनेक प्रकारका फीहरू लिन पाइँदैन भन्यो नि। हो, श्रम संस्कृति पार्टीको सत्य घलेज्यूले पनि अब धरानभित्र बस्ने जति पनि अभिभावकले बोर्डिङ स्कुल पढाइराख्नु भएको छ, पोहोरको सालको भन्दा त यो पटक वात्तै बढ्यो फी त, किन फी बढाएको, यो फी चाहिँ घटाउनु पर्यो। बोर्डिङ
यहाँ सबैजना आउनु भएको छ।
बुझ्दाखेरि आजसम्म 27 जना एक्सिडेन्ट भइसकेछ र धेरैको ज्यान गइसकेछ। अनि त्यहाँ चाहिँ छिटो चाँडोभन्दा चाँडो पुल लगाउनु पर्यो हजुरहरूले। र त्यो पुलमा एक्सिडेन्ट नहोस् भनेर वरैबाट चाहिँ 3-4वटा ब्यारियरहरू चाहिँ ठाउँ ठाउँमा राखिदिनु पर्यो कि उनीहरूले स्पिड कम गरोस्। अनि त्यहाँ चाहिँ बाटो छैन, बन्द छ भनेर एउटा अलिक ठुलो बोर्ड, अनि त्यहाँ चाहिँ लाइट पनि लगाइदिनु पर्यो। त्यहाँ चाहिँ के हुँदो रहेछ भने राति अँधेरोमा जान्छ स्पिडमा, स्पिडमा जाँदाखेरि अब त्यो ढङ्ग छ भनेर थाहा छैन, त्यहाँ एकैचोटि हुँदाखेरि धेरैको ज्यान गइसकेको कारणले गर्दा हजुरहरूले चाहिँ त्यो काम चाहिँ तुरुन्त गरिदिनु पर्यो भनेर हामीले चाहिँ यहाँ त्यो माग लिएर चाहिँ हामी चाहिँ आएका छौँ है।
साइन त गर्नु न अब।
होइन, साइन गर्नै पर्ने। ल।
म डट पनि दिन्छु हौ।
अनि विशेष गरी यो त्यो ठेकेदारको पनि यो छ के, तपाईँले त्यो ठेकेदारले पनि उयो गर्नु पऱ्यो।
ल गोटुङ यहाँ कुरा भइरहेछ, कुरा भइरहेछ।
त्यो ठेकेदारको यहाँ अस्ति मैले फोन गरेको,
यो ब्यारियर चाहिँ तुरुन्त लगाइदिनु पर्यो हजुर।
ल साइन त कति राम्रो रहेछ नि हौ, साइन पनि दामी रहेछ। ल मैले यति भनेँ, ल म यसै राखेँ, ल म एकदम वार्तामा जान्छु कि।
अनि हजुर
अब नेताजीहरू सबैलाई नमस्कार अभिवादन गरेँ। त्यो दुर्घटना भएका मान्छेको बारेमा खबर आएको थियो, त्यहाँ पुग्नुला भन्दा भन्दै पुग्न पाइएन। त्यहाँ उपचार खर्चको निम्ति केही गर्ने कि भन्ने कुरा पनि भइरहेछ। निवेदन दिनु अलिकति सहयोग दिनुला भनेर मैले भनिदिइसकेको छ। अर्को कुरो त्यो अब तपाईँलाई सबै कुरो थाहा छँदैछ, तपाईँ आफूलाई पनि थाहा छ कि त्यो मदन भण्डारी राजमार्गको टेरिटोरीभित्र सडक विभाग मदन भण्डारी राजमार्गभित्र परेको कारणले गर्दाखेरि धरान उपमहानगरपालिकाले केही लगानी गर्न नपाइने भन्ने कुराको कानुनी कुरा छ कि।
सडक विभाग
त्यहाँ एउटा अहिले एउटा के अरे बाटो त टाल्दैछ, तर यहाँ पानी चुहेको हेर्दैनस् भनेर लगाइरहेको थियो कि त्यो के अरे भोटेपुल छेउको एउटा भिडियो त्यस्तै के त्यो चाहिँ त्यो बाटो हामीले खन्न पनि मिल्दैन, टाल्न पनि मिल्दैन, खन्दा पनि सोधेर मात्रै खन्न मिल्छ होइन, त्यो पनि त्यस्तै हो क्या।
तर त्यो कोरिडोर छ नि, बोल्दा बोल्दै
तर त्यहाँ चाहिँ तपाईँले भने जस्तो
त्यो कोरिडोर जुन बन्दैछ नि मेयर साहब, त्यो कोरिडोर बनाउने के त्यो ठेकेदारले चाहिँ उसको त्यहाँसम्म चाहिँ उसले काम गर्नु मिल्दैन, 4-5 करोड तर त्यो कोरिडोर पनि बनेन क्या त्यहाँ।
मिल्दैन। त्यो नमिल्ने भएको कारणले गर्दा मैले के भन्दैछु होइन, कोरिडोर चाहिँ अघि आएको थियो यहाँनिर होइन, एउटा निवेदन यहाँ उनीहरूले दिइरहेछ, त्यसको आफ्नै समस्या छन्, हामीले त्यसलाई आफ्नै खालको निर्देशन दिइरहेछौँ। यहाँ चाहिँ के भने बत्ती राख्ने कुरा र त्यो ब्यारियर लाउने कुरामा चाहिँ अब
ब्यारियर लागेको
कम्तीमा वार्निङ साइनहरू राखिदिँदा
एउटा त्यहाँ धर्का सर्का कुरिँदा हुन्छ कि के हुन्छ कि होइन, त्यो चाहिँ गरौँला। अहिले हाललाई त्यो पुल बनाउनुको निम्ति तपाईँले थाहा पाए जस्तै मैले पनि थाहा पाएको के भने बजेटको छुइसित प्रोसेस अगाडि बढेको अब बन्छ भन्ने कुरा भइसकेको, त्योभन्दा फाल्टु आफूले थाहा पाएको छैन।
त्यहाँ त हामी पटक पटक सडक विभागमा पनि सक्यो हामीले, तर उहाँले चाहिँ आश्वासन मात्रै दिनुभयो क्या सडक विभागबाट।
र अहिले त्यसले गर्दाखेरि अब अलि बढी हामी प्रेसर यहाँदेखि एउटा पत्र पनि पठाउँछ त्यो बारेमा एउटा निवेदन, अनि बाँकी त्यहाँ बत्तीको कुरा चाहिँ ठाउँ हेरेर त्यसलाई चाहिँ अलिकति उनै अग्लो के अरे उनै राख्नु पर्ला जस्तो छ के अरे
त्यहाँ त कति दुईवटा स्थानीयको अहिलेसम्म विधि पनि छैन।
ब्यारियर अग्लो गरेर
ब्यारियरै अथवा बाँसदिएको दह्रो गतिलो चाहिँ नि वार बार बाँधेर राखिदिँदा के हुन्छ र भनेर के बाँस वा के राखिदिन्छ, हामी त्यो गरौँला। म यति ध्यान आकर्षण गराउनु भयो, धन्यवाद।
र त्यो यो ठेकेदारले काम नगरेर नि त्यहाँ 100-150 घर अब विस्थापित हुने अवस्था आइरहेछ क्या त्यो ठेकेदारको त्यो कोरिडोर नबनेर।
त्यो मैले हेरेको छ, त्यसलाई मैले कुरा गरेको छु।
तर अब पहिले नै बजेट 4-5 करोडको बजेट रहेछ।
अब अहिले यहाँ त अहिले लाइभ नगरौँ, मैले उसलाई फेरि पनि यो बारेमा गम्भीरताका साथ ध्यान आकर्षण गराउँछु। सो सम्बन्धी रोड विभागलाई त्यो पुलको प्रोसेस तुरन्त गर्नु पऱ्यो, यहाँ घाइतेहरूको क्षतिपूर्ति दिनु पऱ्यो, उपचार गर्नु पऱ्यो भन्ने समेत आशयको कुरा जान्छ। ल
अहिले तपाईँ त्यो शिक्षाको के ऊ रहेछ नि तपाईँको, तर त्यसमा त पहिलेभन्दा झन् बढेको छ क्या फिस, के गर्ने?
त्यो
काम परेन भने नि त्यहाँ वार्निङ साइन र ब्यारियर लाउनु
तपाईँले निकाल्नु भएको छ नि।
हामीले
मानवको
पर्छ। त्यो 3 ढुङ्गे भयो त्यहाँ एक्सिडेन्ट भएको कारणले आज लु जाउँ भनेर उहाँले चाहिँ हामीलाई ल्याउनु भएको है।
हामी
अनि त्यहाँ त बाँस त त्यहाँको स्थानीयहरूले पनि यसो लाउन सकिँदैन र त्यो त जाबो एउटा बाँस लाउनलाई यहाँ मेयरकोमै आउनुपर्छ र।
त्यो यस्तो होइन, त्यहाँ पहिला लगाएको पनि टेपहरू बाँसहरू पनि उखालेर फालिदिइहाल्छ कि।
अनि?
तर हामीले चाहिँ के भनेको भने त्यो ढुवाङ्गे जो आएको त्यो छ नि, त्यो आउनुभन्दा अगाडि दुई तिनवटा चाहिँ हामीले उयो लगाइदिउँ क्या, स्पिड ब्रेकर, अलिक ठुल्ठुलो
उम्, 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 उम्,
स्पिड ब्रेकर र अनि राति चाहिँ ग्लो हुने एउटा पेन्ट लगाइदिउँ क्या त्यहाँ, रातो पहेँलोको।
उम्।
त्यो त्यति भएर अनि लाइट लगाइदियो भने चाहिँ।
दुर्घटना स्टप चाहिँ हुँदैन, तर न्यूनीकरण चाहिँ होला।
जस्तै अहिलेसम्म दुर्घटना भयो भन्छ अरे 27 जनाको भयो भन्छ, 27 जना दुर्घटना हुनेहरू त्यहाँको स्थानीयहरू थियो या अन्जानमा आएको मान्छेहरू थियो?
दिपकजी पनि आउनु न, बोल्नु न। सत्यजी आउनु न, बोल्नु न।
स्थानीयहरू त थाहा छ त्यहाँनिर।
स्थानीय थिएन, अन्जानबाट आएको। तिनीहरूको तपाईँले त्यहाँ हेर्नुभयो भने तपाईँ तर्सिनुहुन्छ।
म त हेरेर आएको छु नि।
एउटा फिला यता बन्छ, घाइतेको एउटा फिला यता यता छ।
ए त्यो घाइतेहरूको चाहिँ ए।
अब त्यस्तो डरलाग्दो छ क्या त्यो।
अँ अँ
अनि त्यो त्यस्तो नहोस् होइन। अब त्यति एउटा बेरियर लाउँदाखेरि दुर्घटना हुँदैन भने किन नलाउने, नगरपालिकाले किन नगर्ने भनेर हामीले चाहिँ ध्यान आकर्षण गर्नु आएको
अँ। अब अहिले मेयरले के भन्नु भन्दाखेरि घाइतेहरूको उपचार पनि गर्ने हो कि होइन आर्थिक सहयोग पनि गर्ने हो कि भन्ने कुरो पनि आइरहेछ।
हो।
अब यो रोड विभागलाई पनि अलिकति दह्रो चालले चाहिँ उहाँहरूलाई पनि दबाब दिनुपर्ने हुन्छ। तर ठेकदारहरूले स्थानीय सरकार जनप्रतिनिधि मन्त्रीलाई पनि टेर्दैन क्या, अचम्मको कुरो। टेर्छ होला र अब त्यस्तो मान्छे घाइते भइरहेको छ, उनीहरूलाई उपचार गरिदिन्छ होला र धरान नगरपालिका सामान्य हेरिदिन्छ होला त्यो आफ्नो ठाउँमा छ। तर यो त ठेकदारको कमी कमजोरीको कारणले गर्दा त्यस्तो भएको नि त। ठेकदारलाई चाहिँ मन्त्रीसम्मले चाहिँ कारवाही गर्न हिम्मत गर्दैन क्या।
यसमा भित्रभित्र विशेष कुराहरू छ होला, ठेकेदारले किन मानेन भन्ने कुरा त्यहाँ आदान प्रदानहरू थुप्रै होला होइन।
अँ
अब त्यो मलाई थाहा छैन होला एउटा, त्यो कारणले नटेर्ला, नभए त
अँ अँ।
काम गर्नुपर्ने हो।
मन्त्री र हाम्रो के भन्छ मेयर जस्तो मान्छेले भन्दा पनि काम नगरेन भने त लाइसेन्स खारेज गर्नुपर्ने, कालो सूचीमा राख्नुपर्ने, अगडम बगडम नियमहरू थुप्रै छन् त। तर अब त्यहाँ के छ भित्र आफ्नो केही न केही त होला।
केही न केही होला, दाल में काला है। जस्तै अब चारकोसी झारेको 5 किलोमिटर 5 वर्षसम्म बनेन। हर्क साम्पाङले त्यहाँनिर गए, लाइभ गरे, दुनियाँ गरे र पनि टेरेन क्या।
होइन, तर दबाबमा त बन्यो नि त। अब दबाब दिएपछि बन्छ, किनभने जो मान्छे क्लिन छ त्यहाँ मान्छेले बोलेपछि त्यो सुन्नु पऱ्यो क्या।
अँ, दबाब चाहिँ पुग्यो। अँ
त्यो कारणले आज जो बाटो छ त्यो क्लियर छ। यतापट्टिको पनि हाम्रो मन्त्रीज्यूहरूले चाहिँ अब किन नगर्नु भएको, अहिलेबाट होइन त्यो त।
अँ
हेर्नुहोस् त कत्रो ठुलो गहिरो भएको छ त्यहाँ।
गहिरो छ।
अब बाढी आयो भने भदौरे बाढीले कति नोक्सान गर्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ सर।
राजेशजी, अब त्यहाँ श्रमदान चाहिँ गर्न मिल्दैन, किनभने तपाईँहरू त श्रमदानहरूलाई धेरै विश्वास गर्नुहुन्छ।
श्रमदान गर्न मिल्छ यदि सरकारले, यदि त्यहाँका रोड विभागले काम गरेन भने हामी श्रमदान गरेर भए पनि त्यसलाई बनाउँछौँ।
अब कति समयभित्र चाहिँ त्यो निर्माण सम्पन्न होला त?
त्यसमा हामी लाग्छौँ, बनाउँछौँ है,
चाँडै नै हुन्छ त?
चाँडै हुन्छ।
होइन, त्यसमा पैसा अलरेडी छुटिसकेछ भन्ने कुरा हामीले यो श्रमदानले गर्छौँ भनेर आइसक्यो थियो।
होइन, सरकारी काम यस्तै हुन्छ, यो त तपाईँ हामीले पहिलेदेखि नै भोग्दै आइरहेको कुरा हो, होइन?
हामी गएको थियौँ कि उहाँहरूले के भन्यो भने पैसा छुटिसकेको छ, त्यही भएर तपाईँहरूले गर्नु जरुरी छैन भन्नुभयो।
ए पहिला पनि श्रमदान गर्न तयार भइसक्नु भएको तपाईँहरू?
एक साल अगाडिको कुरो हो।
हजुर।
हामीले त्यहाँ चाहिँ कम्तीमा पनि श्रमदानले गरौँ भनेर चाहिँ गएको, तर पैसा छुटिसकेको छ भने अब कहाँ छुट्यो त्यहाँ फेरि हामीले छुट्यो,
पैसा छुट्यो, पैसा छुट्यो, तर छुटेको छ कहाँ छुट्यो? छुट्यो
कहाँ छुटेछ छुटेछ थाहा छैन।
पर्समा छुट्यो कि गाडीमा छुट्यो, ब्याङ्कमा छ।
पैसा निकाल्यो भइसकेको कारणले चाहिँ हामी त्यहाँ गर्नु सकिएन।
भनेपछि प्रशासनिक तवरबाट भएन भने श्रमदान मार्फत भए पनि बन्छ, होइन त?
बन्छ, हामीलाई इजाजत दिनु पर्यो।
बन्छ, हुन्छ।
खुट्टो भाँच्छौँ भन्नु भएन क्या, जनताको खुट्टो भाँचिसक्यो, उसले जनताको भाँचेको खुट्टाको उपचार गर्नु पर्यो। यस्ता हावादारी हावा पुतली गफ गर्दै हिँड्नु भएन पूर्वाधार मन्त्री, फोटो खिचाउन हिँड्नु भएन, क्यामेरा लिएर हिँड्नु भएन भन्न चाहन्छु म यहाँबाट। पूर्वाधार मन्त्रीज्यूको चाहिँ फेरि हामीले मेटाफर प्रयोग गरेर कठालो समातेर तीन ढुङ्गेमा ल्याउँछौँ भन्न पाइने कि नपाइने? रमेशजीलाई सम्झेर मेटाफर है।
यो पटक पटकको ध्यान आकर्षण गराउँदाखेरि पनि हुनै सकेको छैन नि खास।
अब यस्तो हो, तपाईँको ध्यानाकर्षण हुन नसक्नुको कारण त अब बुझ्नु पर्यो। 100 दिनभित्र क्विक रेस्पोन्स छौँ हामी, जनताले चाहेको काम तुरुन्तै गर्छौँ भन्नेहरूले अब ठिक छ, बरु त्यो खाल्डो चाहिँ तपाईँको अर्कै रङको देखियो कि त्यसलाई निलो रङ पोतेर भए पनि छिटो बनाउनु पर्यो। म सरकारको ध्यान आकर्षण
बरु रङसँग केही पनि विवाद भएन, काम चाहिँ गर्नु पर्यो, रङ निलै होस् त्यहाँनिर,
होइन, रङै परिवर्तन गर्दा छिटो हुन्छ भने चाहिँ होस्, होइन? रङ परिवर्तन गर्दा चाहिँ तीन ढुवाङ्गे धरानको त्यो धरान 8को त्यो चाहिँ बाटो बन्छ, पुल बन्छ भने रङै परिवर्तन बनाएर निलै बनाएर गरे पनि हुन्छ।
आपत्ति छैन।
हामीलाई रङसँग सरकार छैन, काम हुनु पर्यो।
अगाडि पछाडि घन्टी झुन्ड्याइयो भने नि हुन्छ, होइन जीवनजी?
हो, काम हुनु पर्यो, जसरी पनि हुनु पर्यो। हस् हस्।
अहिले सडक विभागमा धेरै दिइसके, अब भएन भने हामी अब चाँडै आन्दोलनमा पनि जान्छौँ।
नगर प्रमुखको कार्यकक्ष।
अनि कतिमा आएको छ भन्ने कुरा नभएर के हो?
मजाले निकालेको छ नि अहिले। त्यसमा त अभिभावकको हामीलाई के गुनासो आयो भने बढाउनुको साटो झन् घटाउनु साटो झन् बढाइदिएको छ, अचम्म भयो होइन।
म यसो भनौँ, यो फीको बारेमा मलाई अलिकति स्पष्टीकरण दिएर पहिले एउटा सूचना पनि जारी गरेका थियौँ हामीले शिक्षा महाशाखादेखि।
यो फी निर्धारण समितिले फी निर्माण गर्यो, फीको चाहिँ एउटा प्रतिवेदन तयार गर्यो, त्यो प्रतिवेदनलाई नगर के अरे शिक्षा समितिले त्यसलाई अनुमोदन गर्यो। तर अनुमोदन गर्दाखेरि अन्तिम मुद्दामा जहाँ तपाईँलाई एकछिन
अनि शिक्षा समितिले नि चिया खाएर बनाएको कि त्यो सेकुवा खाएर बनाएको होइन, जस्तो पहिले 2500 थियो 2900 भयो क्या प्ले ग्रुपको, बिचरा प्ले ग्रुपको 2900 होइन।
यहाँ मैले सुन्नु होइन, तपाईँ पनि खानुहुन्छ होला सेकुवा त, यो भिडियो लाइभ भइरहेको छ र भनेको तपाईँले धेरै गरिहाल्नुहुन्छ त।
होइन, यो त अभिभावकले त झन् बढाइदियो।
यहाँ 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 यहाँ
हजुर तपाईँले कस्तो खालको आन्दोलन गरेको भनेको क्या?
म तपाईँलाई म के भन्छु ल, यो फी विद्यालय पुगेर भेटेर सबै अवस्था परिस्थिति बुझेर निर्धारण गरेको फी हो। तर यो फी हामीले निर्धारण गर्दाखेरि एउटा क्लज के राखेको छ भन्दाखेरि जुन विद्यालयले लिँदै आएको फी, त्यो लिँदै आएको फी चाहिँ बढाउनु भएन। लिँदै आएको फीको बारेमा चाहिँ हामीले क्लज राखेर यो फी जस्तै हामीले चाहिँ नि उदाहरणको लागि 200 के अरे 2900 भनेको छ नि, यो 2900 भने हामीले गरेको छ नि प्ले ग्रुप, उदाहरणलाई 2900।
प्ले ग्रुपको उदाहरण
तर यो प्ले ग्रुपमा चाहिँ नि तपाईँले 1000ले लिँदै थियो भने अब बढायो 2900 के अरे 900 लिन्छु भनेर लिन पाउनु न। सुन्नु, तपाईँले 1000
होइन, यो देखाएर लिँदैछ क्या,
तर बढ्यो क्या सर, बढ्यो।
पाउँदैन हो, त्यो भयो भने त कुरा त्यही हो।
यो देखाएर
त्यही त हामी अहिले फी जो लिएकोहरू जस्तै चारवटा विद्यालयको बारेमा आयो नि, हामी त्यो के गर्छ भन्दाखेरि शुल्क समायोजन गर भन्ने फर्स्ट, फेरि लियो भने त्यसलाई कारवाही गर्ने भनेर जान खोजेको त्यो हो कि। जस्तै यो 2900 चाहिँ 120 सिसीको पल्सर जस्तै भयो के, तर अहिले त्यो पाउँदैन हो, त्यो कारवाही गर्ने
त्यो चाहिँ अधिकतम राखेको हो, तर विद्यालयले लिन थालिसक्यो, लिँदैछ लिँदैछ लिँदैछ,
यो देखाएर लिन्छ क्या। अब यो पहिले
हो। त्यही भएर त कारवाहीको कुराहरू आइरह्यो नि, चारवटा विद्यालय आयो नि त मैले भने त्यो भयो।
तर अधिकतममा पनि त ग्रेडिङ गरेर राखिदिएको भए हुन्थ्यो।
तर अब जस्तै अधिकतम यो भएन, तर मानिलिउँ सत्यजीले चाहिँ नि 1000 लिँदै हुन्थ्यो भने 2000 लिन पाएन के, उसले 1000 त्यो गर्न पाउँदैन।
तर बोर्डिङ स्कुल पढाउने अभिभावकले यत्रो चर्को बिल चाहिँ तिर्न सक्दैन
त्यसो भयो, त्यसो भन्ने होइन,
होइन, यो सुन्नु न, होइन
क्या,
पाउँदैन, नदिनु हो, त्यो पाउँदैन।
हामी यहाँ राजनीतिक कुरो हो कि आन्दोलन यो क्लब स्लबको नाममा उटपट्याङ पनि गर्ने होइन।
बडो हो, घटाउनु पर्यो भन्ने
तर के हो भने समस्याको
हामीले।
त्यसो नभन्नु न, सबैलाई सम्मान गर्नु।
अनुदान यो क्लब होइन, सम्मानको कुरा होइन, किनभने नि यो क्लब आयो के के भयो, झन् अभिभावकले फोन गरेर के भन्यो भने ए सत्यजी त क्लबको नाममा के के गर्दैछ, त्यहाँ त झन् बढाइदियो, हामीले 2000 तिर्दै थियो 2900 भएछ, अब के गर्ने भन्छ।
अहिले फेरि तपाईँलाई नगर्नु, त्यो बढाएको त्यसरी होइन।
यसो यो त बढाएको देखियो नि त
तपाईँले लिँदै आएको फी चाहिँ त्यसरी बढाउनु पाउँदैन, यो चाहिँ अधिकतम हो होइन।
अनि पोहोरको सालभन्दा घट्यो कि बढ्यो यो हेर्नेहरूलाई पनि थाहा छ, हेर्नेहरूलाई थाहा छ।
तर पोहोरको साल जे हो त्यही रहन्छ भने त्यो गर्न पाउँदैन।
हेर्नु बढेको छ,
शुल्क लिने चाहिँ
पोहोरभन्दा बढिसकेको छ, धेरै बढाएको छ।
बढिसक्यो।
मापदण्ड के रहेछ त? त्यो अधिकतम लिन सकिन्छ जतिखेर पनि तोकेपछि
हामीले सुन्नु न, यो सुन्नु न, यो त मतलब धरान उपमहानगरपालिकाको समग्र अवस्था, इटहरी, रामधुनी लगायत अन्य पालिकाको चाहिँ नि मोडेल सबैको समायोजन गरेर समितिले तयार गरेको प्रतिवेदन हो। त्यो प्रतिवेदन उप हामीले शिक्षा समितिमा ल्याएर चाहिँ थोरै थोरै परिमार्जन गरेर एउटा क्लज राखेर लिँदै आएको फी भनेर एउटा क्लज राखेर त्यो हामी गर्न त्योभन्दा बढ्ता बढाउनु पाउँदैन।
अनि जुन ठिक छ यो बनाउनु भयो नि, सुन्नु न, जुन यो बनाउनु भयो ठिक छ, अब त्यो भन्नुभयो होइन, अब म एउटा कुरा राखिहाल्छु ल।
होइन, पायो नि त। त्यो अधिकतम फी तोकिसके पछाडि त्यो अमाउन्ट त लिन पायो होला नि त।
जस्तो यो 2900 यो जति बनाएको छ नि अहिले, यो पनि अहिलेको हेरेर यो फिस अधिकतम भयो क्या, अभिभावकहरूलाई बढी भयो, यो पनि बढी भयो, यसमा पनि
यो अहिले सुन्नु न, अहिले ल्याऊ भनेको, अहिले सुन्नु न, अहिले यो ल्याऊ भनेको होइन, अहिले यो ल्याऊ भनेर हामीले भनेका पनि होइनौँ, भन्दा पनि भन्दैनौँ, भन्ने पनि छैनौँ। यो भनेको के भन्दाखेरि 120 सिसीको पल्सर कुदाउनुहुन्छ है हजुर, अहिले तपाईँ 30 कुदाउनुहुन्छ, 40 कुदाउनुहोस् या 30 कुदाइराख्नुहोस्, दुर्घटना नपर्नुहोस् भनेको हो क्या। यो अब
होइन यो मापदण्ड होइन, यो बढी
कुदाउँदा कुदाउँदै तपाईँको
हो
भयो
120मै पुर्यायो क्या यहाँनिर।
120 भने लड्छ,
तर बडो
होइन, यो बढ्यो, यो चाहिँ अब कुनै पनि हालमा प्याप्सन एप्सन र कति स्कुल चाहिँ छ नि, यो घटाउनु पर्यो, यो घटाउनु पर्यो, यो त घटाउनु पर्यो
दुर्घटना पर्छ। ल त्यसो गरौँ न, ल यो लेभल लिन पाउँदैन होइन। सुन्नु न, उसले लिँदै आएको फी बढाउन नपाउने कुरा बुझ्नु न भनेको त्यही छ।
होइन, 2900बाट पनि घटाउनु पर्यो के, यो पनि धेरै छ।
यसो त्यसलाई पछि कुरा गरौँ।
यो त भएन, यो समितिले षड्यन्त्र गरेर गरेको छ भन्ने कुरा
बटम लाइन कम हुनु पर्यो, घट्नु पर्यो।
हजुर यो यस्तो छ, तपाईँहरूले अब ठिक छ मिलाउनु होला, यो कुरा बुझ्नु।
भयो कि यो। ल यस विषय जीवन सर अलि भन्नु।
खास के एउटा समस्या चाहिँ के रहेछ?
हाम्रो प्रवक्ता सत्य घलेज्यूले श्रम संस्कृति पार्टीको तर्फबाट धेरै पटक धेरै पटक धरान उपमहानगरपालिकाभित्र जसरी बालेन सरकारले स्याल हुइया मचायो, अब चाहिँ फी घट्छ, अनेक प्रकारका फीहरू लिन पाइँदैन भन्यो नि, हो श्रम संस्कृति पार्टीको सत्य घलेज्यूले पनि अब धरानभित्र बस्ने जति पनि अभिभावकले बोर्डिङ स्कुल पढाइराख्नु भएको छ, पोहोरको सालको भन्दा त यो पटक वात्तै बढ्यो फी, त किन फी बढाएको, यो फी चाहिँ घटाउनु पर्यो, बोर्डिङ स्कुल चाहिँ पढाउने अभिभावकहरूको ढाड सेकियो भनेर चाहिँ हामीले पटक पटक यहाँ बुझाइरहेको छौँ। अरूहरूले कसैले आन्दोलन पनि गरे, हामी चाहिँ अहिलेका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यू बडो शालीन हुनुहुन्छ, तटस्थ हुनुहुन्छ, उहाँलाई अरूले जस्तो कठालो समाउने, हेप्ने, थर्काउने हामी गर्दैनौँ, तर शालीन ढङ्गबाट यो जसरी हुन्छ के गरेर हुन्छ फी घट्नु पर्यो, धरानमा फी बढ्यो बोर्डिङ स्कुलको भनेर अहिले हामी यहाँ आएको, उहाँभित्र अर्को वार्तामा छु भन्दै हुनुहुन्छ। धरानमा जसरी पनि फी घट्नु पर्यो। यति बेला अभिभावकहरूले चाहिँ चर्को शुल्क तिरिराख्नु परेको छ बोर्डिङ स्कुलमा, उता बालेन सरकार भन्छ हामी फी घटाउँछौँ, अनेक प्रकारका चाहिँ तपाईँका शुल्कहरू लिँदैनौँ भनेर गफ हानिरहेको छ, हावा पुतली कुरो गरिरहेको छ। धरानमा फी बढेको बढेछ बोर्डिङ स्कुलहरूले, अनेक बहानामा बढाइरहेको छ, यो चार्ज घटाउनु पर्यो भन्ने हाम्रो माग हो।
अब यसभन्दा अगाडि नेवी सङ्घ, रासोपा के अरे अन्य राष्ट्र बिउ भन्ने भातृ सङ्गठनहरू छ्यास्ते हुन्थे।
जनताले बुझ्ने भाषामा। हजुर हजुर,
तिनीहरू चाहिँ अब कता लुकेर बसेको होला। यत्रो आन्दोलन भइरहेछ, चर्काचर्की परेको थियो यसभन्दा अगाडि, नामो निशाना छैन क्या।
त्यही त
माओपार्टी हराए सँगसँगै भातृ सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू हराएको हो।
तपाईँ कस्तो राम्रो प्रश्न गर्नुभयो। 2 रुपियाँ पेट्रोलको भाउ बढ्दा, तरकारीको भाउ बढ्दा 20 रुपियाँ चाहिँ बढे पनि विद्यार्थीहरू बोल्दैनथे। तर विद्यार्थीहरू चाहिँ तरकारी होइन पेट्रोलै खान पाच्छन् जस्तो 2 रुपियाँ बढ्दाखेरि नेवी सङ्घ चाहिँ तपाईँको अनेरा सबै लगायतका अन्य धेरै विद्यार्थी सङ्गठनहरू उफ्री पाफ्री गर्थे। साँच्चै नै बालेन सरकारले विद्यार्थी सङ्गठन घोषणा के अरे खारेज गरिदिएको घोषणा गरिदिएको उहाँहरूले मानेको हो कि वा होइन स्वीकारेको हो कि होइन भने धरानमा यत्रो फी बढिरहेको छ, बोर्डिङ स्कुल पढाउन सक्ने अवस्था छैन अभिभावकहरूको।
निमित्त
पोहोरको सालभन्दा यो साल बढ्यो क्या, बालेन सरकार घटाए भन्छ, यता बढेको बढेछ। त्यही भएर श्रम संस्कृति पार्टी र हाम्रा प्रवक्ताज्यूको भनाइ के हो भने घट्नु पर्यो, होइन भने हामी बरु शान्तिपूर्ण अनसन गर्नुपर्छ कि के गर्नुपर्छ हामी गर्छौँ। होइन अभिभावकलाई फी बढाएकै ठिक छ, हामी तिर्न तयार छौँ, तपाईँहरू डिस्टर्ब नगर्नुहोस् भन्नुहुन्छ भने हामी छोडिदिन्छौँ, हामी छोडिदिन्छौँ।
भन्छ भने ठिकै छ त्यसको लागि।
कुरो त्यही हो हजुर।
र विशेष यो अब क्लब के के वार्ता पनि गोप्य जस्तो होइन, पत्रकारज्यूहरू पनि बाहिर हुनुहुन्छ, हामी पनि यहाँ बस्नु पाएन कि यहाँ यो कुरा चाहिँ राख्नु खोजेको थियो, अब भित्र भएन बाहिर ठिक
होइन प्रवक्ताज्यूले भने जस्तै जुन हाम्रो अघि गफ पनि भयो, आइन्द्र चाहिँ बेगाज्यू आउनुभयो, उहाँले पनि विभिन्न बैठकहरू लाइभ गर्नुभयो, बडो राम्रो होइन। तर यस्ता महत्त्वपूर्ण कुराहरू फी बढाउने कि घटाउने भन्ने सन्दर्भमा यो त सार्वजनिक विषय हो नि, यस्ता वार्ताहरू पनि कोठाभित्र गर्न जरुरी छ त। यो त सबैले थाहा पाउने गरी लाइभमा बस्दा भइहाल्छ नि, हामीलाई किन छिर्न नदिएको? जबकि हामी पनि फी घटाउनुपर्छ भनेर शान्तिपूर्ण तरिकाबाट हामीले चाहिँ ज्ञापन पत्र बुझाएको बुझाइछौँ, भेटघाट गरेको गरेछौँ। शिक्षा महाशाखा समितिमा गएर उहाँले पटक पटक कुरा गरिसक्नु भएको छ होइन, हाम्रो करुणजी, हाम्रो चाहिँ प्रवक्ताजी लगायतका अन्य सबैले गइराख्नु भएको छ भन्दा यस्ता कुराहरू गोप्य रूपमा किन हुन्छ?
होइन, श्रम संस्कृति पार्टीले चाहिँ दयनीय अवस्थामा मात्र पऱ्यो।
हिजो
हिजो पनि तपाईँले त्यसै भन्नुभयो, बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानको कुरा गर्दाखेरि पनि आज धरान उपमहानगर पनि यस्तै छ। अलिकति दयनीय अवस्थामा पुर्याउन खोजेको हो या प्रतिशोध साधेको हो या के हो, यो दम नपुगेको हो या के हो?
रवि लामिछानेज्यू, सुन्नुहोस् है, रवि लामिछानेज्यू र बालेनज्यूले के भन्नुभएको थियो भने पटक पटक सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पटक पटक भनेको कुरा के हो भने हाम्रा कार्यकर्ताहरूले काहीँ पनि हस्तक्षेप गर्दैनन्, हाम्रा कार्यकर्ताले अनुचित लाभ लिँदैनन्, कसैलाई दबाब अनि प्रभाव पार्दैनन् भन्नुहुन्थ्यो। उहाँकै कार्यकर्ताहरू हिजो गृहमन्त्री सुदन गुरुङज्यू आउँदाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यो अस्पताललाई सुधार्नुपर्छ भन्ने सामाजिक अभियन्ताहरूलाई पनि नबोलाइकन तपाईँहरू जस्ता पत्रकारहरू जसले त्यहाँको व्यथितिको बारेमा बोलिरहनुहुन्छ तपाईँहरूलाई समेत भित्र छिर्न नदिइकन आफू आफू चाहिँ पार्टीका कार्यकर्ताहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू बिचमा बसेर को बोल्ने को नबोल्ने भनेर त्यहाँ निर्देशन गरिरहेका थिए। हामी श्रम संस्कृति पार्टीका चाहिँ राष्ट्रिय चाहिँ प्रवक्ता, सहप्रवक्ता, केन्द्रीय सदस्यहरू पनि हामी नबोलाए पनि गयौँ आफ्नो समस्या राख्नको लागि। त्यहाँ जाँदा हामीलाई परिचय समेत राख्नको लागि समय दिएन, जबरजस्ती म साइडबाट उभिएर चाहिँ अब केही कुराहरू मैले राखेको छु होइन। त्यो अवस्था छ हाम्रो। जबकि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले त्यो बिपीमा राम्रो होस् भन्नको लागि आजसम्म 1 रुपियाँ सहयोग गरेका छन्, केही काम गरेका छन्, केही पनि गरेको छैन नि। त्यही त्यहाँ जाने, उफ्री पाफ्री गर्ने, आफ्नो अनुहार दर्ता गराउने, हिरो हुने, त्यो बाहेक त केही पनि गरेको छैन। तर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले अभियान चलाएर दक्षिण कोरियामा बस्ने नेपालीहरूलाई तपाईँको चाहिँ सहयोग मागेरै भए पनि त्यहाँ चाहिँ फ्रिज बक्स राखिदिएको छ, आइस बक्स राखिदिएको छ, त्यो लासहरू नकुहियोस् भन्नको लागि।
भनेपछि
अनि त्यो बिपीको हितमा काम गर्ने पार्टीका सदस्यहरूलाई जानकारी नै नदिने, जो त्यहाँ आन्दोलन गरेर राजनीतिक भर्याङ बनाएर हिँड्छ तिनीहरूका कार्यकर्ताहरू सबै लगेर भर्ने, यही हो सुशासन।
अनि आज धरान उपमहानगरमा पनि यस्तै भयो, तपाईँहरूलाई गेटमा राखिदियो, हामीले पनि छिर्न दिएको छैन।
हामीलाई मात्रै होइन, तपाईँहरूलाई पनि गेट बाहिर राख्थ्यो, तपाईँहरू पनि गेट बाहिरै हुनुहुन्छ होइन।
हामी सबैलाई।
यो सार्वजनिक विषय होइन, फी घटाउने कि नघटाउने भन्ने विषय। हर्क साम्पाङज्यूले एउटा को मान्छे ज्ञापन पत्र लिएर आउँछ त्यो त लाइभ गर्नुहुन्थ्यो, सबैले थाहा पाउँथे।
तपाईँहरू पनि जान पाउनु भएन।
बोर्डिङ स्कुलको फी घटाउने कि बढाउने भन्ने विषयमा गोप्य ढोका खोलेर वार्ता गर्नुपर्छ, लाइभ जनताले थाहा पाउने गरी गर्दा हुँदैन यो विषय। कि त्यस्तो हो कि होइन भनेदेखि त लाइभ गर्नु पर्यो, किन तपाईँहरूलाई चासो छैन?
हो, त्यो चासोको विषय हो नि त यो सबैको, होइन र?
चासोको विषय हो।
पालिकाभित्रको चासोको विषय हो।
जेमा पनि विरोध, जेमा पनि विरोध हुन्छ चाहिँ गर्छन् यिनीहरूले भन्ने आरोप लाग्न सक्छ, यो विरोध होइन हजुर।
होइन भित्र अब यस्तो
आम अभिभावकले थाहा पाउनुपर्छ। म पनि अभिभावक हो, मेरो पनि छोरी चाहिँ पढ्दैछिन् स्कुलमा भन्दा तपाईँहरू पनि अभिभावक हुनुहुन्छ होला, तपाईँहरू पत्रकारहरू शिक्षाको लागि काम गरिराख्नु भएको छ भन्दा तपाईँहरू बाहिर बस्नुपर्ने कारण के? त्यहाँभित्र त मिलाउने चिज त गोप्य चिज त केही पनि होइन होला नि त, सार्वजनिक विषय सार्वजनिक हुनुपर्छ नि भन्ने कुरा मात्रै हजुर।
हो, पक्का पनि।
हस्, धन्यवाद।
होइन, अब यो क्लबहरूले के साटो फेरि बढेको रहेछ है।
ल धन्यवाद। श्रम संस्कृति पार्टीभन्दा क्लब शक्तिशाली भयो है।
होइन, यस्तो शक्तिशाली भन्दा पनि उहाँहरूको अब उहाँहरूको तथ्यको आधारमा सुन्नु
उहाँहरूलाई वार्तामा बोला, भित्र छिर्यो छिर्यो, तपाईँहरूलाई खै त वार्तामा बोलाएको छैन?
न, अब मैले जे पनि होइन, जर्नी डेस्टिनेसन भन्दा के जर्नी भन्दा डेस्टिनेसन इम्पोर्टेन्ट हो होइन। त्यस्तै होइन, कहाँ पुग्ने हो त, गन्तव्य के हो, अब रिजल्ट के हो त? गरे गरे उटपट्याङ धेरै, हामी त यहाँ गड्याङ गुडुङ गर्नु होइन, हल्ला गर्नु होइन, झगडा गर्नु आएको होइन नि त। हाम्रो बेगा सर, हाम्रो कार्यालय मेयरज्यूलाई त धन्यवाद, बाहिर आएर हामीलाई सम्बोधन गर्नुभयो। तर हामी चाहिँ शिक्षा महाशाखा, यहाँको प्रशासनिक अधिकृत सबैसँग बस्नु चाहन्थ्यौँ, किन हामी उहाँहरूसँग पटक पटक बसेको थियौँ। तर उहाँले घटाउनुको साथै उल्टै बढाइदिएको छ क्या सबै। मैले उहाँहरूसँग तथ्यसँग हुन त यहाँ के के भन्नुभयो हाम्रो कार्यालय मेयरज्यूले, हो त्यो भनेको कौरव हो क्या, मजाले कौरव गर्ने, डिफेन्ड गर्ने। त्यो भएर अब डिफेन्डिङ नगरौँ, यसलाई प्रष्ट भइसकेको छ, यो क्लबको नाममा के के यस्तो उटपट्याङ पनि नगरौँ। तथ्यमा जाउँ, तथ्यमा के भइसक्यो भने घट्नेको साथै बढेको बढेको छ, तर यो चाहिँ नगरौँ। अब यसलाई चाहिँ कसरी हुन्छ, हामी चाहिँ अब यो घटेन भने आउने दिनमा के अब चरणबद्ध के न के आन्दोलन चाहिँ हुन्छ, यो घटेन भने, किनभने बढेको बढेको छ क्या।
अनि हाम्रो चाहिँ क्लब होइन, हाम्रो चाहिँ पार्टी हो।
यसमा
पार्टी चाहिँ शक्तिशाली, हजुरले शक्तिशाली भन्नुभयो, श्रम संस्कृति पार्टीभन्दा क्लब शक्तिशाली भएको भन्नुभयो नि। शक्तिशाली भएको त जनता माझमा आउँथ्यो नि त। जसरी श्रम संस्कृति पार्टीको हामी त तपाईँहरूको अगाडि छौँ, जनतासँग हामी त लाइभ सबैले देख्ने गरी धरानको बोर्डिङ स्कुलको फी घट्नु पर्यो भनेर हामी भन्न सक्छौँ।
हजुर,
हामीलाई यति भन्नको लागि लुकेर ढोका थुनेर वार्ता गर्नु पर्दैन हजुर, पर्दैन, त्यति हो कुरो।
त्यति हो कुरा होइन।
खुल्ला रूपमा
हामी यो राजनीतिक
हामी
वार्ता हुनुपर्छ
केही
खुल्ला छौँ।
भन्ने।
मोटिभ पनि होइन, यो के के यस्ता उता हामीले चाहिँ विशेष गरी यो चाहिँ शिक्षामा सुधार हुनैपर्छ र विशेष गरी अभिभावक जो चाहिँ अब तपाईँको खाडी मुलुकमा विदेशमा दुःख गरेर हाम्रो दाजुभाइ दिदीबहिनीहरूले कमाइराख्नु भएको छ पैसा, उहाँहरूको त्यसरी यो होइन उटपट्याङ गरेर यसरी बढाउने हो त फिस। ल अहिलेको धन्यवाद, फेरि हामी अपडेट दिन्छौँ।
धरानमा बोर्डिङ स्कुलहरूको फी घट्नै पर्छ, घट्नै पर्छ र घट्नै पर्छ। अभिभावकहरूले यो बढेको फी बोर्डिङ स्कुलमा धरानहरूले अब तिर्न सक्दैनन्। सबै जागरुक बन्नै पर्छ र बन्नै पर्छ। कुरो यति हस्।
धन्यवाद।